नमस्कार आदरणीय दर्शकवृन्द, म सरस्वती गौतम। विश्वभरबाट यो युट्युब च्यानल सिर्जना समृद्धि हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक आभार व्यक्त गर्दछु। सदा झैँ यहाँहरूमा आज उपस्थित भइसकेकी छु आजको प्रस्तुति लिएर। आजको प्रस्तुतिमा छ आदरणीय स्रष्टा, सञ्चारकर्मी, समाजसेवी, समालोचक, कथाकार, कवि राजन प्रसाद न्यौपानेज्यूका श्रृङ्खलाबद्ध प्रेमिल रचना। यिनै श्रृङ्खलाबद्ध प्रेमिल रचनाहरू सुनाउने क्रममा आज हामी पुगिसकेका छौँ 225औं श्रृङ्खलामा। 225औं श्रृङ्खलामा पुगेर कविज्यूले मौन छ सहर भन्ने शीर्षक राखेर यसरी सृजना अगाडि बढाउनुहुन्छ। शिखा, समयको शक्ति महान हुँदो रहेछ। घडीको सुई घुमाएर कहाँ हुन्थ्यो र? कोरोना कहरले टाढा बनाएको पनि धेरै दिन भइसक्यो प्रिय। न भेट न देखादेख, धन्न प्रविधि छ र पो मुटु दुखेको छैन। तिमीले भनेकी थियौ नि शिखा, मैले चोखो माया गरेकी छु। तिमी जति टाढा हुन्छौ नि, म त्यति त्यति तिम्रो नजिक हुन्छु भनेर। मनभरि तिम्रा शब्दहरू खेल्छन्, तिम्रो भावना छचल्किन्छन्। सम्झने गर्छु कतै तिमीले भने जस्तै मैले पो भन्नु पर्थ्यो कि। यादहरू उमरी खेल्दै आइपुग्छन्, जित्छन् तिम्रै विचारहरूले, तिम्रै भावनाहरूले याद दिलाउँछन् फेरि मलाई। तिमीले भनेकै कुरा तिमी भन्ने गर्थ्यौ नि। हो, तिमीले भनेकै कुरा तिमी भन्ने गर्थ्यौ नि। चाहे बिर्स या सम्झ तिमी मलाई, म भने सधैँ हर पल हर क्षण तिम्रै यादमा हुनेछु भनेर। हो रहेछ प्रिय, माया गर्नु र हृदय छुनुमा फरक रहेछ। कहाँबाट आयो त्यस्तो शब्द? व्यस्त हुनु र नहुनुको के अर्थ? मनमा तिमी बोकेपछि तनको ताकेतामा के वास्ता? किन जिस्केकी प्रिय, हो, किन जिस्केकी प्रिय? पल पलमा याद गर्ने त म हुँ। व्यस्त छौ तिमी त भनेर तिमी र म बीचको फरक छुट्यायो है। कति प्रिय छन् तिम्रा शब्द शिखा, हो, कति प्रिय छन् तिम्रा शब्द शिखा। मुटुभरि याद बोकेर बस्ने तिमी, बिचल्ली पर्दा भरथेक गर्ने पनि तिमी। थाहा छ मलाई प्रिय, थाहा छ मलाई प्रिय, तर खै, तर खै हाम्रो अपूर्व प्रेम देखेर पनि मौन छ सहर। छैन कुनै चहल पहल, हराउँछु म दिनभरि आफ्नै दुनियाँमा। खोज खबर त गरिरहन्छु, याद नआएको त पल हुँदैन। खुसी हुँदै कल आयो कि भनी मोबाइल नहेरेको क्षण हुँदैन। हो प्रिय, खुसी हुँदै कल आयो कि भनेर मोबाइल नहेरेको क्षण हुँदैन भन्दै आदरणीय स्रष्टा राजन प्रसाद न्यौपानेज्यूले आजलाई कलम यहीँ विश्राम लिनुभएको छ। आजको यो सृजना र प्रस्तुति यहाँहरूमाझ राखिसकेकी छु। कस्तो भयो अवश्य पनि प्रतिक्रिया दिनुहोला र यो मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर धेरैभन्दा धेरै साहित्यिक मनहरूसम्म पुर्याइदिनुहोस् यहाँहरूमाझ अनुरोध गर्दै आजको यो प्रस्तुति यहीँ बिट मार्दै यहाँहरूबाट म पनि बिदा हुन्छु। यहाँहरूकै साहित्य र सञ्चार जगतकी साथी सरस्वती गौतम हस् त बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ बितोस्। जय साहित्य।